नमस्कार सम्पूर्ण देश विदेश रहने सम्पूर्ण साथीहरूलाई न्यानो काख र न्यानो साथ, मिठो माया ममता। म जहाँसुकै पुगे पनि, जुन ठाउँमा पुगे पनि नेपालको सेरोफेरो भ्युज र सिन देखाउनलाई तपाईँहरूको अगाडि उपस्थित भइसकेको छ। ल हेर्नुहोस् साथी हो, भ्युज, नेपालको सिन, हरियाली वन जङ्गलको साथमा म रमाइरहेको छु, घुमिरहेको छु। हेर्नुहोस् साथी हो।
भएन क्या।
बजाउनु, बजाउनु।
सुरुबाट। कलाकारको अगाडि फेरि
मैले पनि विचार हो त, त्यस्तै आउँछ त्यहाँ।
के गीत देउरालीलाई है।
ल। ओइ, बज्दै बज्दैन। एकैचोटि ल। गराउनु हो। नजानु, नबजाउनु कि नगराउनु। सक्यो के हो?
सक्यो।
ल। ए, मेरो पातै बजेन। हुन्न।
गीतै आइन क्या पात बजाउँदा।
तपाईँले बजाउने, उहाँले गीत गाउने गर्नु ल।
भयो क्या, भयो। हुँदै हुन्न त।
गीत गाउनु नि त, त्यसैको टुक्का।
एउटा भएको त्यहाँबाट भएको छैन।
टुक्का। त्यसैको फेरि ल। उहाँले गीत गाउनु भयो, तपाईँले
देउरालीलाई।
हजुरले बजाउने, उहाँले गीत गाउने के?
हे भेट भयो देउराली डाँडैमा त्यार लाछ आउ बस आधैमा। देउरालीलाई फुलपाती ध्वजा छ मायालुलाई मनभित्रै सजा छ।
पातै चेप्दिएँ मैले।
राजाको डाँडैमा।
ल।
आज भोलि खुसी छ आत्मा नि, तिम्रै झल्को दिनमा नि रातमा नि हावा सरर। ग्वागाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। ग्वागाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
धन्यवाद। अहिले चाहिँ बिदा लिएँ। अब यात्रा सुरु हुन्ला, ल बसौँ।
बाई।
हरियाली वन पाखा घुम्दा घुम्दै हिँड्दै हिँड्दै चट्ट आएर बिहान लेफ्ट साइडको टायर पङ्चर, अहिले फेरि राइट साइडको टायर पङ्चर, होइन। अब टायर बनाउनलाई यहाँ नजिक भन्ने कुरो छैन, हेर्नुहोस् है। नजिक नभइसके पछाडि अब टाढै लिएर जानुपर्ने।
यहाँबाट धेरै नै टाढा छ जान पनि। बिहान यो टायर पङ्चर भयो, यो त होइन, यो पछाडि थियो झिकेर यता हालिदिएँ, अनि त्यो चाहिँ डिक्कीमा भएको चाहिँ त्यहाँ हालेँ। अहिले गोटी भएको भएर यतातिर राखेँ। आउँदा आउँदै फेरि बाटोमा ल्यान्ठ्याङ ल्यान्ठ्याङ किन गऱ्यो गाडी भनेर रोकेर हेरेको त टायर पङ्चर अगाडिको उतापट्टि। अब के गरौँ त, यता नजिक कसैको बाइक पनि रहेनछ हेर्नुहोस्, अनि कसैको साइकलमा हावा भर्ने पम्प छ कि भनेर सोधेको त्यो पनि रहेनछ। अब के गर्ने त हजुर, एउटा डिक्कीमा टायर पङ्चर भएर बसेको छ होइन, अब राइट साइडको टायर पङ्चर, के गर्ने होला अब, टायर त पङ्चर भयो, अब कसो गर्ने हो? अब पहाडतिर दौडेको गाडीहरूको हेर्ने थुक निल्ने, त्यो गाडी यताबाट आए त हुन्थ्यो, कहाँ त्यही पनि अब गाउँतिर हिँड्ने गाडी होला। रिडीदेखि अगाडि लाएँ, तर एकजना मान्छे भेटिन्न हेर्नुहोस्। रिडीदेखि अगाडि लाएँ होइन, तर पनि एकजना मान्छे लिफ्ट चाहियो म बुटोल जान्छु भन्ने मान्छे भेटिनँ। धेरै कुरामा झुटो बोलेको जस्तो लाग्ला, कुरो पछि म जताततै यात्रा गर्छु, तर बुटोलसम्म जाने हो, साथ दिनुहोस् सपोर्ट दिनुहोस् भनेर कोही मान्छेले लिफ्ट मागेको भेट्दिनँ। तर संजोगै यस्तै छ, भेट्यो भएको साथीहरूलाई जाऊँ बुटोल जाऊँ, काम छैन हिँड्नुहोस् है भन्दाखेरि कहाँ भ्याउनु सर, आज त बिजी छु म भन्नुहुन्छ। जुन दिन म घरमा हुन्छु त्यो दिन फोन गर्नुहुन्छ, के फाइदा? साथीहरू त्यस्तै हुनुहुन्छ होइन, के गर्नु। ल म ड्राइभिङमा छु, अहिले बिदा लिएँ, नमस्कार, पछि भेट बोल्दै रहौँला। यो जङ्गल जङ्गल के के टिप्नु ल्याउँछन्, के के टिप्नु लिएर आउँछन् यार, के हो यो?
धुरी काफल, धुरी काफल।
धुरी काफल भन्छ होला?
हजुर।
कस्तो धुरी काफल भनेको?
लाउनु न, चाख्नुहोस्।
धुरी काफल अरे?
हजुर।
खान्छ नि होला?
अँ।
के के टिप्छन्, के के टिप्छन् यार। भाँचेको रहेछ नि, नुगाउन पचत्तै पाक्यो।
I love you.
मैले खाइनँ, रुचेन। यो धुरी काफल भन्दो रहेछ, टिप्दैछु। रुचेन। वन वन के के टिपाउनु ल्याउँछन् ल्याउँछन्। अझै अब के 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 भन्छ, दुई तिनवटा नाम छ अझै अरू पनि। उ यहाँ रहेछ त्यो के भन्थ्यो तिमीले?
के?
ऊ कालै पाकेको चौतारी।
प्लास्टिक सास्टिक छैन।
हँ?
प्लास्टिक छैन
छ त प्लास्टिक। भाउजू प्लास्टिक लिएर आउनु त, त्यहीँ छ पछाडि प्लास्टिक। यो मधेसमा चल्ने गाडी हो, यो चाहिँ पहाडी भेगमा चल्ने गाडी हो। सिटै पाइन्न, यस्तो यसरी नै हिँड्नुपर्छ होइन त?
मोबाइल आइफोन।
काँडा काँडा ल हेर्नुहोस्।
हामी किनी घर कति
ओ घुम्न हिँडेको
म पनि उता
कहाँ? हुँदैन हुँदैन हुन्न, जी पाउँदैन। तिमी छोरी हो? रोक्न पहाडी ठाउँमा घुम्दै घुम्दै आउँदाखेरि होइन, घुम्दै घुम्दै आएको त यहाँ त पुरा घर बनाउनलाई दार काटेर बस्नु भएको रहेछ। दार भनेको फेरि नबुझ्ला कसैले, डाँडा भाटा। ए हजुरहरूले चिरेको सबै? हजुरहरूले चिरेको? ए कसको घर बनाउनु लाग्यो त? ए गोठ बनाउने अरे। म त काउसेती हो। चिने? ऊ दिदीलाई छोड्न आयो, ऊ तलको। चिरौँ न लाउरी खोइ कसको? अहिले यतै आउनुहुन्छ, चिन्नुहुन्छ होइन? हामी भाउजूको सँगै पढे साथी हैछ कि, भाउजूको सँगै पढे साथी हैछ कि। दार चाहिँ खतरा निशाना लाखान बाले, बाउ छोरा जस्तो छ हेर्दाखेरि होइन? साँच्ची हो? बाउ छोरा साकै हो? पहिलोचोटि भेट हुँदा नि ठ्याक्कै पारेर त्यसो भए। बाउ छोराको काम मैले त झुक्किएर भनिहालेँ, तर साँच्ची चाहिँ भएछ भनेर के केटाहरूले। अनि त्यता नि दाजुभाइ कि अङ्कल भतिजो? होइन, अङ्कल भतिजो जस्तो। हजुर ल म लागेँ। त्यो रमाइलो ठाउँमा गएर आइयो, तर हेर्नुहोस् यता हेर्ने हो भने मकैबारी छ, झलुङ्गे पुल उहाँ रहेछ एउटा, घर गाउँ छन्। तर नसिब चाहिँ पहाडी भेगमा मात्रै दौडिने रहेछ मेरो त। हेर केटा हो, ल हेर साथी हो, गाइज भन्छन् के अरे, म त गाइज भन्न जान्दिनँ।